सततम नमो नमः। प्रभातको समय जो सुबह जागे उसको शरीर से रोग भागे। जय हो भोलेनाथ। काठमाडौँ भ्यालीको हालत यस्तो छ अहिले। शिव सङ्कल्प वस्तु जो सुबह जागे उसको शरीर से रोग दोष सब भागे भन्दै वैदिक सत्य सनातन धर्ममा आज फेरि म केही बोल्न गइरहेको छु। जय हो भोलेनाथ शिव सङ्कल्प वस्तु। ओम नमः शिवाय। शिवाय सततम नमो नमः। पार्वती पति हरे परमात्मे नमः। हे प्रणत कलेश नाशाय श्री योगी रूपाय नमो नमः। श्याम सदाशिव गौरीपति हर महादेव शम्भो। आज म देशको परिस्थितिको लागि लिएर गएर केही बोल्न लागेको छु। अब यही अवस्था हुने हो भने देश निकै नै भयावह अर्को स्थितिमा पुग्ने अवस्था आएको छ। त्यसैले साह्रै नै विचलित लागेको छ र देशको परिस्थिति भइपरेको विषयमा लिएर गएर बोल्न मन लागेको छ। किन भन्दा हामी धर्मप्रेमी छौँ, धरतीप्रेमी छौँ र यो ज्ञान र विज्ञानको मथनमा छौँ। यसैले गर्दाखेरि यो संसार अपार छ, अपारमाथि यहाँ झन् अपार हुन लागेको छ। यसैले गर्दाखेरि आज पुस महिनाको दोस्रो सोमबार बडा चिन्ता लागेको छ देशमा र धर्मको रक्षा र धरतीको रक्षा गर्ने नेपाली शाही सेनाहरूलाई पुनः पुनः सेयर ब्यारिकबाट अब भूमिको रक्षा गर्नको लागि आह्वान गर्छु। के नेपाल देश यस्तो हो जसले गर्दाखेरि राजनीतिको थलो एउटा नेपालमा जब राजनीति गोलमाल हुन्छ, विदेशी सचिवहरू, विदेशी रहहरू, विदेशी व्यक्तिहरू आएर नेपाललाई थलो बनाउन लाग्ने, वास्तवमा यो के गरेको र कस्तो गरेको? लुटेराले देश चलाउन पाउने, ज्यानमाराले देश चलाउन पाउने, यो अवस्था नेपालमा अति चाँडै भएर आयो। त्यस कारणले मेरो त बारम्बार भन्छु, जो कोही व्यक्तिहरू पनि धर्मको नाम, संस्कारको नाम लिएर गएर सचेत गराउने ढङ्गको भएनन्। व्यक्तिको विरोधमा, नेताको विरोधमा, ओहो हो, यो अचम्म भयो देश। के हजुरहरूलाई कस्तो लाग्छ? हिजोआज यो च्यानलमा जब यो संविधान सभाको संविधान विघटन भयो, संविधान विघटन भइसकेपछि त यस्तो यस्तो तनावहरू देखिन थालेको छ कि ठुला ठुला विधहरू लिएर गएर के भन्छन् त भन्दा यो संविधानमा कतै पनि लेखेकै छैन। केपी शर्मा ओलीले जब विघटन गर्नुभयो उहाँलाई यो अधिकारै छैन रे। के भुकाइ हो तपाईँहरूको, के सोधाइ हो तपाईँहरूको? सोध्नुहोस् एकचोटि त्यो संविधानविदलाई। नेपाली मौलिक धर्म, नेपाली माटोलाई सुहाउने, नेपाली चार जाति 36 वर्णको साझा फुलबारीलाई सुहाउने, नेपालीलाई सुहाउने विधान बन्यो? विधान खोज्नु सक्नुभयो? त्यस कारणले यो धरतीलाई नै सह्य थिएन। त्यस कारणले संविधानबाट विधानमा नभएको कुरालाई कु गर्यो भनेर भन्नुभयो। तपाईँको त्यो संविधानले खान पाउनेले खान पाए, देशमा शान्ति आयो हो? यसैले त्यो विधानै त काम नलाग्ने थियो नि। यसैले त संविधानै काम लाग्दैन। गए धानमा सुकाइदिनुहोस्, त्यो खेतमा सुकाइदिनुहोस् संविधान तपाईँको। त्यसैले 2072 सालको संविधानै हो। हामीले त यो बुदामा लिएर गएर चाहिँ संविधान संशोधन गर भनेकै थिएनौँ, किन यो संविधानै काम लाग्दैन भनेको थियो। त्यो दिन भनेको थिइन् धरती माताले। त्यस कारणले संविधानले काम गर्न नसकेपछि संविधानै काम लागेन, यानि कि त्यो विधानै काम लागेन। नेताले काम गर्न नसकेपछि त्यो नेताहरूले बनाएको विधान काम लागेन हो। त्यस कारणले संविधानमा नभएको कुराहरूलाई लिएर गएर केपी शर्मा ओलीले कु गर्यो कु गरेर चाहिँ विधानमा भएको कुराभन्दा माथि चल्यो नभन्नुहोस्। यो विधानभन्दा माथि त जनता छ, जनताभन्दा माथि राजा छ, राजाभन्दा माथि धर्म छ। ल भन्नुहोस्, विधान कस्तो बनाउनु भयो? धर्मलाई छोएर, राज्य राजालाई प्रजालाई छोएर, र तपाईँहरूले बनाएको विधानमा को को बाहिर छन् र को को नेपालभित्र छन्, को को नेपालभित्रको धर्म संस्कार र तपाईँले बनाएको विधानभित्र चाहिँ छन्, त्यसकारणले निर्वाचन आयोगलाई पनि म एक शब्द भन्न चाहन्छु, नेपालमा जनसङ्ख्या जनगणना त गर्नुहुन्छ, त्यसको 50%ले पनि भोट नहालिकन, आधीले पनि भोट नहालिकन, आधीले स्वदेश छन्, विदेश छन्, कोहीलाई मन परेको छैनन्, कोहीले भोट नहाल्ने भनेर यो जनतालाई भन्दैछौँ। हामी नै यो जीवनमा आजसम्म कालो नलाइकन बसेको छौँ त भन्दा तपाईँहरू आधी जनसङ्ख्याले हालेको भोटलाई र त्यतिले पनि हालेको छैन होला, विज्ञहरूले यसमा निकाल्नु भएको होला भन्दा 25-30% हालेको भोट 60-70% बाहिर उफ्रिरहेछ र तपाईँहरू विधान बनाउने र जिताएँ मैले भन्ने। त्यसकारणले कुनै पनि मन्त्रालयको आवश्यकै छैन, सिङ्गो ठाडो शासनको आवश्यक छ। त्यसकारणले प्रत्येक विदेशीहरूले हस्तक्षेप गर्न लाग्यो नेपाल अब यो। त्यसकारणले सेना हाम्रो बारम्बार ग्वारेको छौँ, बारम्बार ग्वारेको छौँ। सेना देश बचाऊ, नेता बचाउने होइन। सेना, पुलिस, प्रशासन देख्नु भइहाल्यो। यस सर्वसाधारणको जनताहरूले चाहिँ मनमा के अरे देशमा चाहिँ देश रोएको, धर्म रोएको देखेको, राज्य रोएको देखेर नेपाल देश अब टुक्रिने लागेको देखेर आन्दोलनमा बाहिर निस्के झन्डा बोकेर पनि पुलिसले भाटो हान्छ, फर्रा हान्छ। र यही अपराधीहरू, यही पापी, यही देशद्रोहीहरू, यही धर्मद्रोहीहरू, धर्मघाती राक्षसहरू रोडमा बस्दाखेरि चाहिँ सेक्युरिटी दिन्छ। वाह, नेपालको कानुन विश्वचर्चित बनायो, विश्वलाई हसित बनायो हो। त्यसकारणले त हामी भन्दैछु यो राजनीति भन्ने वस्तु बरु बम्बईमा बस्ने वेश्यामै बरु ऊ सतीव्रता हुन सक्छ र यो राजनीति भन्ने वस्तु यति घृणित भयो नेपाल भूमिको लागि, नेपाल धर्मको लागि, नेपाल सरकारको लागि। यो धरती जसले रक्षा गरे आज के रे म कहाँ छु? यही पृथ्वीनारायण शाहले आर्जेको भूमिमा छौ, ये धर्मद्वारा अडिएको भूमिमा छौ। आज त्यो धर्म नै रोएको देखेर, रुवाएको देखेर आज तिमीहरूलाई रौनलाई रोडको बास भएको छ। तिमीहरूलाई त रोडको बास त सोफा जस्तो भएको छ होइन, तिमीहरूको चिल्ली बिल्ली बनाउने छन् यो धरती माताले। त्यसकारणले यो 2072 सालमा लेखिएको संविधानभित्र केही पनि कामै नभएपछि यो संविधान नै काम नलाग्ने गरी खारिज गरिएको हो मात्रै। यो के अरे संविधान सभाको विघटन गरेको होइन, संविधानै काम नलाग्ने गरी खारिज गरेको हो। यो भविष्य द्रष्टाको बनायो। र तपाईँहरू यो बकुङफुसी कुराहरू, यो टिभीमा अनेक अनेक कुरा बकुङफुसीहरू कुराहरू नगर्नुहोस् हो। सोध्नेले के सोध्छ? केपी शर्मा ओलीले गरेको कुरा ठिक र बेठिक हो, त्यसैले त यो गर्न लाए, अब भोलि गरे यो हुन्छ भन्ने कुरा सोध्न नसकेपछि बोलिसकेको कुरा खण्डन पण्डन के पनि नगर्नुहोस्। 2072 सालमा लेखिएको संविधानले जनताको मौलिकता अधिकार दिन सकेन, जनतालाई सुव्यवस्था कायम गर्न सकेन, राज्यलाई सहस्रो नेपाली नागरिकलाई एक गर्न सकेन, धर्म धर्ममा विचट्ट बनायो, धर्म धर्ममा रुवायो र जनताहरूलाई धर्ममा, गाउँमा, टोलमा र जातित्वमा भिडाएर आफू लुट्न सिस्टमपट्टि लाग्यो। हिजो जङ्गलमा बस्दाखेरि पनि लुटेरै खायो, संसदमा आएपछि पनि थम्कारै खायो र आफ्नो नाता कुटुम्बले सबै भरिभराउ बनायो। कम्युनिस्ट शासन भन्नेको देशमा नेपाल देशबाट खिल्ली उडायो। आज उनीहरूकै कार्यकर्ताले कसैले खुकुरी हान्न खोज्ने, कसैले बम हानेर मार्छु भन्ने, कसैले गोली हानेर मार्छु भन्ने, यो अवस्थामा पुग्दाखेरि शुद्ध उसलाई चेतना हुने अझ उल्टो चाहिँ के त भन्दाखेरि घमण्डको पराकाष्ठा रे। घमण्डीले त हत्या गर्छ। कति सजिलो यो देश नेपाल, 5000 मारेको जिम्मा म लिन्छु भन्ने व्यक्ति प्रधानमन्त्री हुनलाई तयार पर्छ। नेपाली जनताहरू भर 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 पार्टीको हिसाबले अगाडि पछाडि लेख्छन्। हामीले त भविष्य द्रष्टा पहिले भनेको थियौँ कि मङ्सिर 22 गतेबाट देशमा आगो बल्नेछ भनेको थियौँ। र यो कुरालाई सिरोपर गर्दै यो नागरिक समाजका हेमविक्रम सिलवाल उहाँ दैविक अलिकति जान्नु पनि हुन्छ, धर्मको बडा धरतीपट्टिको आँसु झार्ने, धर्मपट्टिको आँसु झार्ने र विष्णु अवतार राजा राज्यले नै यो नेपाल राज्य राजाले नै रक्षा गर्न सक्छ भन्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई मेरो धन्यवाद छ।
उहाँको सोच र सिद्धान्तलाई एकदम मेरो सुरु पर्छ। उहाँ एक धरतीको सच्चा पुत्र हुनुहुँदो रहेछ। त्यस कारणले उहाँले 20 गतेबाट यो नागरिक समाजको देशव्यापी रूपले मनमा भएका उथलपुथल, आउ त के छ यो संसार यस्तो बनाइसके जर्जर देश भनेर उहाँले जब निकाल्नुभयो, धरती माताले उहाँलाई पुरा सिरोपर गर्नुभएको छ। बास बाबु मेरो रोएको आँसु पुछ्नलाई त तयार भइसक्यो। यस कारणले अब हाम्रो बारम्बार बिन्ती छ, कसैबाट आशा छैन। टेकअप सेनाले तुरुन्त देशमा बाहिरी व्यक्तिहरूलाई कोही पनि आउन नदिएर एयरपोर्ट कब्जा ल्याऊ, चारै भन्ज्याङ कब्जा ल्याऊ, प्रत्येक प्रत्येक गाविस नगरपालिका पुरा कब्जामा ल्याऊ र यिनीहरूलाई घरको घर, रातको रात, ओछ्यानको ओछ्यान सबलाई नजरबन्दमा ल्याऊ बस। र काहीँ केही पनि गर्नु पर्दैन हो। यो संविधान जनताले टुडी खेलमा जलाउनेछन् र त्यो पनि यति यो सेनाको जिम्मा। प्रहरी प्रशासन, जनपद प्रहरीहरू, सशस्त्र प्रहरीहरू, हे नेपाल जननी जन्मभूमि माताका आमाका पुत्रहरू हो, ज्यानमाराको सहयोग गर्ने ऊ पनि ज्यानमारा हुन्छ हो। तपाईँहरूले टेकेको बन्दुक उहीपट्टि तेर्सने बेला आइसक्यो। तपाईँहरूले उसको लागि सुरक्षामा बसेको बन्दुक उहीपट्टि तेर्सने बेला आइसक्यो। सुरक्षा दिन छोडिदिनुहोस्, तपाईँहरूले जनताले दिन्छन् यिनीहरूलाई सुरक्षा र कारबाही, छोडिदिनुहोस्। कुन दिन बोले हत्याको विषयमा, कुन दिन बोले बालुवाटारको विषयमा, यिनीहरू कुन दिन बोले भ्रष्टाचारको विषयमा, विमानको विषयमा यिनले कहिले बोले, भूमिको विषयमा कहिले बोले? आज नेपालमा अलिकति राजनीति दखल तलमाथि पर्ने साथै चाइनाबाट पनि आउनु पर्ने, भारतकोले के भनेर गयो भनेर बुझ्नको लागि त भारतको पनि फेरि आउनु पर्ने, चाइनाले के भनेर भन्नको लागि। कम्युनिस्ट माओत्सेतुङको सिद्धान्त लिएर नेपालमा धर्म हटाउने, जातित्व दङ्ग फैलाउने, लुटेर खान पाउनुपर्छ भन्ने र आतङ्क जति सबै कम्युनिस्ट भन्नेको जाति गर्ने, आफू पखालिनुको लागि जङ्गलबाट रोड, रोडबाट संसद, संसदबाट मन्त्री, काङ्ग्रेसलाई बिगार्यो, अर्कोलाई बिगार्यो, अर्कोलाई बिगार्यो, संसारलाई भत्ताभुङ्ग बनाएर आफै ए म अपराध गरेर आएको हुँ, म यो अपराधको क्षमा म माग्छु पनि नभनिकन फेरि त्यही सत्ता र स्वामित्व पल्टाउनको लागि हामीलाई चाहिँदैन। चाइना जस्तो देश, चाइना जस्तो नबनाऊ, भारत जस्तो नबनाऊ। एउटा कुरा म गर्दैछु, म भारतको सपोर्टी होइन, धर्मको सपोर्टी हुँ। भारतको लागि त मोदीले मठ मन्दिरमा गएर भगवानको गीता छोएर चाहिँ ऊ देश चलाउँछ, हाम्रोले के छोएर चलाउँछ? धर्म मासेर देश चलाउँछु। त्यसै कारणले भारतको विद्रोही म होइन। क्रिस्चियनिटीहरू फैलिएका, क्रिस्चियनहरू फैलाएका, विदेशी रहहरू फैलाएका भारतले होइन, यो नमान्नुहोस्। किनकि भारतलाई पनि नेपाल भूमिमा आतङ्क फैल्यो भने उसलाई खतरा छ, यो कुरो पक्का छ, ऊ मिलाउन चाहन्छ। चाइनाले पनि भारतलाई यहाँ आउन दिँदैन, किन भन्दा उसलाई खतरा छ। त्यसकारणले भारतले पनि के भयो, चाइनाले के भयो भनेर बुझ्नु यो स्वाभाविक भए तापनि हाम्रो नेताहरूले, हाम्रो आर्मी चिफ साहबहरूले नेपालको सार्वभौम सत्ता अरूले थाहा नपाओस् कि अरू देशमा यसरी सार्वजनिक हुन्छ, अरूको देशमा चाहिँ मन्त्रीमण्डलहरूले के गठन गर्न लाग्ने सल्लाह सुझाव दिन आउँछ, धिक्कार छ। एउटा विदेशी एमएससीका एमएस्टरले देश चलाएको छ हाम्रो। त्यसकारणले हाम्रो जनताले भोट हालेर लिएर गएर लेखेको विधानको केही के छर्लङ्ग छैन यहाँ। र तपाईँहरूले विधानबाट बाहिर नजायज काम गर्यो, विधानबाट बाहिर काम गर्यो भनेर के काङ्ग्रेसले गर्दा के भएको थियो? कु भन्ने शब्द कसले निकाल्यो? हो, कु भन्ने शब्द नै कोही व्यक्तिहरू हुनुहुन्छ, विज्ञ विज्ञ व्यक्ति हुनुहुन्छ यहाँ। आर्मी चिफ साहबहरूलाई र चाइनालाई पनि तुरुन्तै मिलाउन सक्ने, स्वदेशी विदेशी तुरुन्तै मिलाउन सक्ने हो, यो विज्ञ हुनुहुन्छ हामीसँग, सम्पर्कमा आउनुहोस्। हो, हजुरहरूलाई कोटी कोटी नमन छ के यो देश एकचोटि नेपाल भनेर चिनाउनु हो। नेपालको हरियो वन, नेपालको धन देखाएर विदेशीहरूलाई पर्यटक भित्र्याउनु, दिदीबहिनी ताजमहलहरूलाई देखाएर होइन, विदेशी भाषाको छोटो कपडा लगाएर विदेशी सिस्टममा चलेर होइन। मैले भनेको थिएँ, जहिलेसम्म अङ्ग्रेजी भन्ने शब्द यहाँ लादियो नि, किताब आयो पहिला, भाषा आयो पहिला, अनि नियम आयो पछि पछि, यही हो कुरा। त विदेशी, त्यस कारणले अङ्ग्रेजी अक्षर जब हामी विश्व भाषा बनाएर यहाँ लाद्यो नि, त्यो पछाडि त्यसमा एमसिसी सँगै टाँसिरहेको छ। मैले पहिले भने, पहिला सभ्यता आयो, हामी यस्तो छ भनेर हो, अनि भाषा आयो अङ्ग्रेजी, अनि भेष आयो, त्यो सँगसँगै हेर्नुहोस् अङ्ग्रेजी बोलिसकेपछि भेष हेर्नुहोस्, लबाई हेर्नुहोस्, खबाई हेर्नुहोस्, बस्न पर्ने ठाउँ हेर्नुहोस्, उठ्न पर्ने ठाउँ हेर्नुहोस्। जब अङ्ग्रेजी भाषा आयो टुप्पी काटिन सुरु भयो, हो कि माथितिर जाने ठाउँै काटियो हो, कपाल त काट्नु तर टुप्पी त नकाट्नु नि, राख्नु नि एउटा सानो कतै होइन, सबै भाषी हो। अङ्ग्रेजी अक्षर आइसकेपछि अब अङ्ग्रेजी अक्षर आएको कति भयो तपाईँहरूलाई विज्ञ होला, विज्ञहरूलाई थाहा होला। त्यो आउनलाई एउटा मासिएको थियो, संस्कृति भाषा मासेर अङ्ग्रेजी आयो र त्यो भाषा सँगसँगै संस्कार पनि आयो। अब हेर्नुहोस् अङ्ग्रेजी धेरै बोल्नेहरूको संस्कार, लबाई हेर्नुहोस्, खबाई हेर्नुहोस्, बोली हेर्नुहोस्, र जान खोजेको कहाँ छ त? जहाँबाट संस्कृति उत्पत्ति, यो अङ्ग्रेजी उत्पत्ति भयो त्यहाँ जान पायो, स्वर्ग जान पाइयो। के अमेरिका क्यानाडा भन्दा ठुलो ठाउँ अहिले कहीँ मानेको छन् त मान्छेले? छैनन्। हेर्नुहोस्, र यो सूक्ष्म ढङ्गले सबै सर्वस्व बिग्रिएको कारण हामी त भन्छौँ एमसिसी तपाईँहरूले सर्वमान्यताले पास नगर्ने हो भने तपाईँहरूले बोल्न सिकेको अङ्ग्रेजी सबै मासी हामीले भनेर चाहिँ नेपालीहरूले वाक्क गरेर पठाउनु पर्छ। त्यो वाक्क गरेर फाल्न पर्ने शब्दलाई तपाईँहरूले पहिला संस्कृति शब्दलाई निमटेर फाल्नुभयो, यानि कि अमृतको वृक्ष तपाईँहरूले निमट्नुभयो, विषको वृक्ष रोपेर त्यसमा पानी हाल्न थाल्नुभयो, आज फल फल्यो, त्यो फल भनेको एमसिसी हो। हो, फल त नेपालमै रोपेको, बिउ त फल नेपालमै रोपेको हो। जुन जुन देशमा रोपिएको थियो, जुन जुन ठाउँ देशमा एमसिसी लागू भएको थियो, त्यो देशको हालत पनि हेर्नुभएको होला। अब नेपालको पालो हो, तपाईँहरूको छैन द्रष्टा। त्यस कारणले के भन्नुहुन्छ त भन्दाखेरि नेपालमा कामै नलाग्ने, नेपाली जनतालाई सुहाउँदै नसोभ्ने, नेपाली जात धर्मलाई सुहाउँदै नसुहाउने, नेपाली जात धर्मलाई जुदाएर चाहिँ आफू सतीत्वमा माथि ठाउँमा पुगेर शासक र शोषक गर्न पाउने, शोषक तिमीहरू हो भनेर आफू महाशोषक बन्न पाउने संविधान पनि धान हो होइन, पोकट्टा हो, पोकट्टा। आज पोकट्टामा परिणत भयो। हाम्रो पुकार सुनेको छ भगवान्ले। त्यस कारणले एमसिसीको दोष भारतले नलाउनुहोस्, के भारतले दिएको हो एमसिसी? र क्रिस्चियनिटीको कुराहरू पनि भारतलाई दोष नलाउनुहोस्, के भारतले फैलाएको हो र क्रिस्चियन? होइन, यो अल्पज्ञानीहरू बोल्दैछन् भारतीयहरू रह भनेर। होइन, भारतले यो चाहँदैन। भारतले नेपालसँग द्वन्द्व चाहँदै चाहँदैन। हो, के कुरा चाहन्छ? ऊ मुनाफा र फाइदा लिन चाहन्छ, बेच्छ पनि धन लिन्छ पनि। हेर्नुहोस् न, फलाम ऊ नयाँ बनाएर बेच्छ गाडी, थोत्रो बनाएर पनि लिन्छ। हामीलाई कस्तो सोकिन्दारको देश, नयाँ किन्नु पर्ने, थोत्रो चाहिँ फालिरहनु पर्ने, कबाडी बनाएर, कबाडी किन्दा नि मसिने हो। त्यस कारणले भारतले क्रिस्चियनिटी फैलाएको होइन, भारतले त सभ्यता सिकाउँदैछ। कसरी? नाम कम्युनिस्टको धर्ममा टेकेर के भन्ने छ, गौ हलाल गाई काट्नेहरूलाई हाम्रो देशमा बास बस्न दिन्न, हाम्रो देशको धर्म मानेर बस, भारतको धर्म मानेर बस। नेपालले भन्न सक्यो कहिले? हो, भारतले क्रिस्चियन र मुसलमानहरूलाई उनीहरूले आफ्नो स्तरबाट कि त सुध्री कि त हट, जहाँबाट आएको त्यहीँबाट जा। रोहिङ्ग्या मुस्लिम पाकिस्तानबाट आएको तिमीहरू भाग्दै लडाइँदेखि पर्दा अब तिमीहरूको आएर बसेको अहिले जतिखेर आएर चाहिँ 52-55 जना आएको थियो, अहिले विश्वमा चाहिँ वर्ल्डमा मुसलमानहरूको जनसङ्ख्या चाहिँ भारतमा र नेपालमा मात्रै गनियो भने 24 करोड भारतमा रहेछ मुसलमान। उनीहरूले घटाएर कि त लगट्ने कि त घटाउने कि धर्म सिकाउने कि गाउँ जसरी हुन्छ हत्या हिंसाबाट बन्द बनाउने। जहिलेसम्म नेपालमा हत्या र हिंसा हुँदैन, बन्द हुँदैन, त्यसलेसम्म कहिले पनि एक ठाउँमा जात, एउटा धर्म दुईटा जात हुनै सक्दैन। त्यस कारणले हत्या हिंसा भन्नु नै के त, हत्या हिंसा भनेको मानिस जुत्नु मात्रै हो, हत्या गर्नु भनेको मानिस मानिस मात्रै मर्नु हो। कुनै प्राणीहरूले बाँच्ने अधिकार छैन यो पृथ्वीमा।
त्यो मारेको पाप लाग्दैन मानिसलाई? मानिसले गर्न नजाने त पनि उसले अघिल्लो जुनीको भाग्यले बाँच्नुलाई त आएको छ, यो धरतीलाई बोझ भएन त्यो मानिस हिँड्दा भयो, त्यो धरतीको बोझको पराकाष्ठा हो आज। त्यस कारणले भारतको ले नेपाललाई शान्ति नै चाहन्छ। उसले धर्ममा विखण्डन कहिले पनि गर्दैन। ऊ कम्युनिस्ट भएर गए तापनि उसले धर्मलाई कहिले छोडेन। गीता साथमा लिएर, मन्दिर साथमा लिएर भोट माग्ने बेलामा ऊ मन्दिरमा आरती गर्न गएको छ। भोट माग्ने ठाउँमा कहिले पनि हात उठाएर गाउँ गाउँ कहिले चाहिँ उठेको छैन। हाम्रो नेपालको नेतामा त्यो छ छैन। नेपाल भूमिलाई देखाएर बेचेर राखेर पैसा 10-8 करोड कुम्ल्याएपछि नेतागिरी गर्ने र झुन्डाहरूलाई बाँडेर भोट किन्ने सिस्टम नेपालमा रह्यो। त्यसकारणले राजनीति भन्ने वस्तु त्यही सिंहदरबार पहिला योभन्दा 110 वर्ष अगाडि रानीको धानखेत हो। त्यो धानखेत असाध्यै दलदल थियो। हाम्रो बुवाहरू भन्नुहुन्थ्यो असाध्यै दलदलहरू। त त्यो दलदलमा बडै दलहरू उत्पत्ति भए भ्याकुत्तासरी। अब दल, राजनीति दल, कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, एमाले होस्, झाले होस्, पुवाले होस्, पुतले होस्, राजाले गरेको नीति हेर्छु भनेर जो आउँछ नि तिनीहरूलाई त्यही दलभित्रै यानि कि सिंहदरबारभित्रै नै एउटा ठुलो इनार खनेर माथिबाट काठमाडौँवासीको ढल खनाउने र ढकनी लाउने दल जति, यानि कि राजनीति दल भन्ने कुरो त्यहाँ संविधान भन्ने त तिम्रो संविधानहरू बालटारमा बडा कुलो लागेको संविधानको भाँडो फुटेर शीतल निवास हुँदै बगेर त्रिशुलीमा मिसिसक्यो। बागमती हुँदै ऊ बिहार भएर छिरिसक्यो। जब बोर्डर कर्छ नि गए तिम्रा धान। विदेशी रहलाई सोधेर संविधान लेख्नु पर्ने, तिमीहरूको धर्मको लागि मास भनेर यति वर्षदेखि हामीलाई पैसा आएको छ, यसको लागि बेला आइपुग्यो, के के लेख्नु पर्ने, गाविस गाविसमा चाहिँ छेउछाउमा चर्च बनाउनु पाउनु पर्ने। नेपाली माटोको धर्म हो यो। त्यसकारणले जहिलेसम्म यो विदेशी एमसिसी, विदेशी संस्कार, यो क्रिस्चियनिटी, विदेशी रहहरू फैलाउने यो भारत छिमेकी हाम्रो माथिल्लो र तल्लो देश हुनै सक्दैन। यिनबाट लिएको फाइदा खाएर कङ्ग्रेसको पालामा पनि यो जमिनको बैना लिएकै छन् यिनीहरूले, हाम्रै पालामा पास गरेर दिन्छु भनेर जनताले फुस्काइसकेपछि भारत भारत हाम्रो पैसा पनि गयो, जमिन पनि आएन भनेर बसेकै हो। र कम्युनिस्ट आयो, फेरि कम्युनिस्टको पालामा तिम्रो पालामा त हामीले पाउँछौँ नि काङ्ग्रेसले बिगारेको भन्दाखेरि फेरि उनीहरूले पैसा थप्छन्, ले भन्छन्, फेरि पैसा दिएपछि यसले पास गरेर खान लायो भनेर चाहिँ पास गरेर दिन लाग्यो भने फेरि काङ्ग्रेसले चाहिँ विरोध उठाउँछ। यसरी हुँदा हुँदै भारतको पैसा पनि धेरै यो जमिनमा फसिसकेको छ बोर्डरमा, नेताहरूले बेचेको हो। यिनीहरूलाई पिटेर कुटेर बोर्डरमा लिएर गएर पैसा दिने र लिनलाई लिएर गएर दिने को होस् लिने को को होस् भनेर लिएर गएर यिनीहरूलाई जनताले हतकडी लगाएर पछाडिबाट कोर्रा हान्दै लिएर गएर जाने हो भने यिनीहरूले प्रत्येक ठाउँमा काङ्ग्रेसको पालादेखि ल्याप्चै लाउँदै आएका र काङ्ग्रेसको पालादेखि पैसा खाँदै आएको र उहाँका चाहिँ गान्धीको पालादेखि चाहिँ किनबेचको सुरु भएकोदेखि सबै निस्किन्छ। या त जनतालाई विरोध गर्ने ठाउँ 10 वर्ष 20 वर्ष पछाडिको चाहिँ 50 वर्षको पछाडि ठाउँ ल्याएर जनतालाई बाहिर रोटा उफार्ने। कमल थापाज्यू गाई सरापी, गौ सरापी, धर्म सरापी, धर्म निरपेक्षमा पैसाको लालचमा राल च्याउन जानेहरू के भन्नुहुन्छ सबैजना? यो संविधान त नियमअनुसार भएन रे, नियमअनुसार भएन रे। तिमीहरूलाई नियम सिकाउने को दैवको लाटो खानेछौ? त्यस कारणले विदेशी रह जो व्यक्ति छन्, जो अङ्ग्रेजी भाषा यहाँ हालेको हुन्, त्यही व्यक्तिले सँगसँगै यहाँ क्रिस्चियन पठाएका हुन्। यो कुरो पक्का मान्नुहोस्।
जो क्रिस्चियन छन् हाम्रो लागि त्यो 100% घातक छ भने जो मुसलमान छ त्यो हाम्रो लागि 75% घातक छ। जो मुसलमानलाई सहयोग गर्ने नेपालीहरू छ, जो क्रिस्चियन धर्महरूलाई सहयोग गर्ने नेपाली ब्राह्मणहरू पृथ्वी धरती कुल शराबी छन्, यिनीहरू 101% अपराधी घातीहरू छन्। अब भन्नुहोस् नेपालमा यी धर्म बेच्ने अपराधीहरू, अब भन्नुहोस् नेपालमा म ठुलो भन्न विदेशीको पैसा खाएर जनतालाई भुलभुलाइमा पार्नेहरू, अब भन्नुहोस् यही कुराहरूको विरोध गरेर लिएर गएर हामी फेरि ठिक ठाउँमा गएपछि ठिक गर्छु तिमीलाई भनेर अहिले मानवको झुन्डा बोकेर हिँड्नेहरू के नेपालको लागि संविधानै काम नलाग्ने विधानबाट माथि गएर बोल्न नसक्ने को? विधान लेख्ने जनता हो। हो, जनतालाई राम्रो बाटो हिँडाउने कि नराम्रो बाटो हिँडाउने भन्ने चाहिँ राजनीतिको झुन्डाले होइन फेरि है, विरोधी झुन्डाले होइन है, होइन। यो सबैलाई लिएर गएर स्थिर गराउने चाहिँ धर्मले नै हो। फुर्ती नलाउनु हो, धर्मभन्दा दायाँ बायाँ छैन। हामीले पाँचवटा तत्त्वलाई पृथ्वी, जल, तेज, आकाश, वायुले चलायौँ भने सायद तिमी बसेको भूमि पनि भाँसिन सक्छ। हाम्रो काम हो दाहिनेले जगतको रक्षा गर्नु, देब्रेले जगतलाई ध्वस्त पार्नु या चाहेकोलाई ध्वस्त पार्नु। यसैले शक्ति र तपभन्दा ठुलो हतियार नभइकन शक्ति र तपमा र बाचा र बन्धनमा अडिएको पृथ्वीलाई डगमगाएर र पृथ्वीको धर्मलाई नासेर त्यही पृथ्वीलाई नै खेल खेलाइमा गएर भुल भुलाइमा पारेर अब सहस्रो मानवलाई अल्मलाउने काम नगर्नुहोस्। त्यसैले अब सेनाले तुरुन्त लिनुहोस् कि तपाईँको साथमा जनता छ अगाडि। पहिला माओवादीसँग सेना जुध्यो र माओवादीले र सेनाको दण्ड पर्यो। अब सेनालाई साथ प्रत्येक नेपालीले दिनेछ। नेपाली सेना बन्दुक लिएर निस्किन्छ, जनता लाठा र कोदाला लिएर निस्किनेछन्। देशद्रोही विद्रोहीहरूले पायो भने सल्लाहले, नभए हल्लाले, त्यति नभए जनतालाई ढाल बनाएर खाने, रोजगार दियो काम दियो भने त उनीहरूको पछाडिको लागि हिँडिदिने झुन्डा को हेर्नुहोस् त। अनि पढ्न गएका विद्यार्थीहरू राखे जुलुस, काङ्ग्रेसका भातृ सङ्गठन, कलेजभित्र स्कुलभित्र राजनीति पढाएर तपाईँ बाबुआमाहरूले चाहिँ थुप्रो पढाएर चाहिँ के गर्नुहुन्छ? प्रत्येक घरमा स्वास्नी राजनीति, लोग्ने राजनीति, धर्मनीति गर्ने खोइ कुन धर्मको दाना खान्छौ, त्यो चामलभित्र के छ, त्यो अन्नभित्र, त्यो पानीभित्र धर्मको स्वाद के छ? आज देशका नेपालीहरू यति धर्मबाट च्युत भइसकेका रहेछन् र के सत्य के असत्य भन्ने कुरो पनि थाहा नपाएको रहेछन् भन्ने कुरो बुझियो। यसैले अगर हामीले अगर दोस्रो फेरि चलाउनु पर्ने यति हो भने माइती घर मण्डलामा त टाउको गुड्ने बेला आयो नि, अब फेरि भकुन्डो गुडेको गुड्छ टाउको। त्यसैले हो अपराधीहरूलाई सुरक्षा दिने पनि अपराधी, धर्म बेचुवाहरूको पछाडि लाएर साथ दिएर हिँड्ने पनि अपराधी, जो हिन्दू धर्मको ढुङ लिएर फेरि हिँडिरहेको छ त्यो पनि अपराधी। के हो हिन्दू? को हो हिन्दू? कति बिगार्यो हिन्दू धर्मले, कति सुध्र्यौ तिमीहरू हिन्दू धर्मभित्र? हिन्दू धर्मको कुलपुर्खा को हो? त्यो कुलपुर्खा रोइरहेको छ। त्यसकारणले हिन्दू धर्मको नामबाट राजा कहिले पनि अगाडि टेक्न सक्दैन, टेक अफ। यो मेरो भनाइ, भविष्य द्रष्टाको भनाइ। कोही चाहिँ यसमा च्यालेन्ज लिनु हो भने के कारणले भनेर सोध्न सक्नुहुन्छ। यति दाना मानी यो पृथ्वीको खाएकै यति हो भने तपाईँहरूले होइन भने घाँस खाने हो भने सोध्न सक्नुहुन्न। के हो हिन्दू धर्मले के बिगारेको छ भनेर आफैले बुझ्न नसके हामी बुझाउँछौँ। र के भयो भने यो पृथ्वीमा विष्णु अवतार राजाको रक्षा हुन्छ र वेद ब्राह्मणको रक्षा हुन्छ र पुजारीको रक्षा र योगी योगात्माहरूले धर्म रक्षा गर्छन्। यो कुराबाट च्युत हुने, यो कुराबाट थाहा नपाउन नसक्ने हिन्दू हो। अगाडि गाईको टिका लाउने, पछाडिबाट दुध आउने रहेनछ भने लिएर गएर बेचिदिने पनि हिन्दू हो। त्यस कारणले धर्मद्वारा धरती रक्षा छ, धरतीद्वारा सहस्रो प्राणी रक्षा छ। सहस्रो प्राणीलाई रक्षा गर्न आएको मानवले अरू प्राणीलाई हत्या गर्दाखेरि धर्म हुन्छ भन्ने, अरू लाटा लुडा लङ्गडाहरूलाई खुवाउँदाखेरि म पदमा पावरमा पुग्न पाउँछु भन्ने, अरूको भन्दा दोस्रो नौलो भिजन बोल्न जान्ने र अलिकति नौलो व्यक्ति बोल्न जान्ने व्यक्तिहरू विज्ञ हुने, संविधानविद हुने, वकिलको विद हुने, डाक्टरको विद हुने। हुँदा हुँदा त डाक्टर भन्दा भन्दा एउटा यो हाम्रो केसी धेरै अनसनमा बसिरहने केसीको कुरा गर्न मन लाग्यो। के भन्दै हुनुहुन्छ उहाँ भन्नुहोस् त? मानिसको शरीरभित्र प्राण भन्ने वस्तु कहाँनिर बस्छ डाक्टर साहब केसी? तपाईँको मनमा केही, तपाईँको विषयमा केही बोल्न मन लाग्यो मलाई। हिजो कि अस्ति कहिले भन्नुहुन्थ्यो मुखमा मास्क लाएर यो संविधानमै नभएको कुरा केपी शर्मा ओलीको बाउको देश नेपाल होइन रे। त्यसमा तिम्रो बाउ प्रचण्डको हौ त? तिम्रो बाउ शेरबहादुर देउपाको हौ? तिमी को हौ कसका हो भन्ने कुरो चिनेको छैन यो जनताले। तिम्रो काम के? डाक्टर भएर सर्वज्ञ डाक्टरहरूलाई सही मार्गमा ल्याएर नेपालमा सही उपचार ल्याएर नेपालमा यत्रो विध्वंस कोरोनाको रोग उत्पत्ति भइरहेछ। ठुला ठुला विज्ञ डाक्टरहरू कोरोनाको औषधि र उपचारको लागि र खोजीमा लागेको छन्। तिमी मुखमा मास्क लाएर कसको धरौते बनेर कसको झोले बनेर डाक्टर साहब बनेको छौ जाँटा? अबको तिम्रो अनसन भनेको अन्तिम मृत्यु शैय्याको अनसन, यो शिव अघोरीको वचन भयो। पृथ्वीलाई रहने विधानबाट बाहिर भङ्ग गर्थे केपी शर्मा ओलीले। केपी शर्मा ओलीको बाउको देश हो र तिम्रा बाउको देश हो जाँटा? यो धर्मको देश, मेरो धर्मद्वारा धारित भएको पृथ्वीको देश यो। बाचा र बन्धनमा बाँधिएकी छिन् त्यो देश नेपाल। त्यो धर्ममा, त्यो धर्मले बचाएर ल्याए पृथ्वी नारायण साहब वंशीहरूले र आज बाँचेर घुक्न पाएको छौ यही देश नेपालमा। नालायक कपुत हो। डाक्टर भएर राजनीतिको ढङ्ग ओढेर राजनीतिको पछाडि पैसा खाएर बेलुका बेलुका मजासँग जुस र आनन्दले मुजी गुप्तमा लिएर डङ परेर लिएर भिटामिन खाएर अनसन बसेर मेरो कार्य पुरा गर, मेरो नियम पुरा गर भन्ने झाँट गर्यौ। कलियुगका दानव हो, कलियुगका राक्षस यमराजका दूत डाक्टर हो। कयौँ राम्रा छन् डाक्टर, तर तिमी जस्तो केसीलाई मेरो श्राप छ। धरती रोइरहेको विधानबाट माथि तिम्रा बाउले बनाएको विधान हो। जताबाट आयो त्यताबाट सहन सकेन, भासियो गयो नासियो। प्रचण्डको सपोर्टमा, ज्यानमाराको सपोर्टमा, ज्यानमारालाई सपोर्टहरू दिने विधानको सपोर्टमा तिमी कोरोनाको औषधि खोज्न सकेनौ डाक्टर साहब। आऊ मसँग, हलाल विष पनि यहीँ छ पृथ्वीमा, सञ्जीवनी बुट्टी पनि यही छ पृथ्वीमा। झोला बोकेर आऊ, कुट्ट कोदालो बोकेर हिमालतिर। विदेशी विदेशी रहेका नेताका झुन्डा ढुङ्गी हो यस्ता डाक्टर। अनसन बस, कति दिनमा मृत्यु तोकिदिनेछु। आज राज्य रोइरहेको छ, धर्मनिरपेक्ष बनाएर देश रोइरहेको छ। विधानबाट अर्को कुरा बोले रे। डाक्टर भएर अनसन बस्ने किन पातो फर्काएर हाल्दैनौ? डाक्टरको विषयमा अनसन बस्नेले किन त्यो गङ्गामाया चाहिँ हस्पिटलमा बसिरहेकी, न्यायको लागि रोइरहेकी त्यो धरतीकी एउटा आमाको लागि गएर बस्दैनौ? धिक्कार नालायक कलियुगका यमराजका दूत डाक्टर हो। किन यमराजको दूत बने? तिम्रा घरमा उपचार गर्न गएका व्यक्ति 100 जनामा 50 जना आर्यघाटमा जान्छन्, के यमराजका दूत हो यो? त्यस कारणले यो पृथ्वीमा को राम्रो को नराम्रो, को सत्य को असत्य छुट्याउनको लागि राजादेखि रङ्ग फकिरसम्म कोही पाउनु भएको छ? छैन। छैन भने आउनुहोस्, हामी जस्ताले चलाउँछौँ देश, हामी जस्ताको सिद्धान्तमा चल्न दिनुहोस्। हो, नेपाल भूमिमा सत्य सनातन धर्ममा रहेका योगी आजसम्म कतै हातमा कालो नलागेका धर्मको लागि रोएका धर्म प्रेमीहरूले नै यो देश चलाउन सक्छन् या देश चलाउने भनेर कुदिने सिद्धान्तले नै देश संसार चलाउने हो। म कुनै वादीको सपोर्टमा होइन, यानि कि मेरो धर्म सम्बत, मेरो धरती सम्बत, मेरो नेपाल आमाको नाम पुकार सम्बतको विधान थिएन। त्यस कारणले हामीले यसलाई मृत्यु शय्यामा सुताएर दाह संस्कारको तिलाञ्जली गरिरहेको थियौँ 72 सालदेखि नै। मोरो गिठा भ्याकुर र लुटीभुटी चुटीपुटी सबैको खाएको भएर बलियो रहेछ, बल्ल 96% फुस्क्यो, अब 4% चाँडै फुस्किन्छ। र कुनै पनि विधान काम लाग्दैन यहाँ, कुनै पनि नीति र पार्टीको झुन्डाहरूले के हुनेवाला छैन। ठाउँ ठाउँमा अकाल मृत्यु हुनेछ तिमीहरूको। तिमीहरूले बोलिरहेको सासै बन्द हुनेछ, नाराको शब्द खोज्दैछन्। एक शब्दले त नेपाल एउटा बनाउँछु भन्दा नेपाल सिंह एक्लो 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 बनाउँछौँ हामी, सब जाति एक बनाउँछौँ, सब धर्मलाई एक बनाउँछौँ, त्यो भित्र अनि राजालाई टेकाउँछौँ। त्यस कारणले हेर्दै जाउँ यो देशको हालत, यो किन आवेशमा आएर किन यसरी हामीलाई बारम्बार यसरी बोल्न पर्ने बाध्य बनाउँछौँ कि हामी यो नेपाल भूमिको धर्मप्रति र माटो प्रेमी हौँ। दिनुहोस् योगी योगात्माहरूलाई गीता र शालिग्राम तामा तुलसी हातमा लिएर माटो लिएर संसारको अगाडि चाहिँ शपथ खाएर चाहिँ देशको चकटीमा बसेर चाहिँ देश चलाउँछन्, कुर्सीमा होइन चकटीमा बसेर। हो, भगवानसँग सोध्दै म के गरौँ र कसरी यो देशमा शान्ति ल्याउन, प्रजागणको र प्राणीको रक्षा गरेर नेपाल भूमि भनेर चिनाउँ, म नेपाली भनेर चिनाउँ, बल्ल म सन्तोषी भएर यो आमालाई पञ्चामृतले सेचित गर्न पाऊँ, भएका सबै पापहरू दुष्कर्महरू बढार्न पाऊँ यो नेपाल भूमिको हो। त्यस कारणले खल्विदम ब्रह्महं ब्रह्मस्मि ब्रह्मस्वमे दिव्लभ गच्छते ब्रह्मस्वमे कण कण एते जीव जीवेते 84 लाख प्राणी एते धारिएते अब न चेती तो कभी नै चेती। पृथ्वी नारायण शाहको अंश र अंश झ्याम्पा हालेर राखेका छ हामीले, समय आएको छ छोड्ने हो। त्यस कारणले सेनाले एयरपोर्टमा पुरा एलाउन्स छोडिदिनुहोस्, कुनै पनि विदेशीहरू अब सेनालाई नसोधिकन यहाँ छिर्न पाउँदैन हो। भन्दा भन्दै नेपालीहरूले जहिलेसम्म आफूले भोग्न जान्दैनन्, आफू हिँड्न जान्दैनन्, आफू को राम्रो के नराम्रो भनेर चिन्न जान्दैनन्, त्यसलेसम्म यो यस्ता एमसिसी भन्ने विघ्न बाधाहरू, बलात्कारको विघ्न बाधाहरू, विदेशी रहरका खेलवाड, एउटा एमसीले देश चलाउन खोज्ने कुराहरू हाम्रो लागि हाम्रो देशको प्रधानमन्त्री कहाँ हो हामीलाई थाहा छैन, तर विदेशीहरूलाई त पाहुना झैँ भएको छ। हामीले कतै कुनै धर्मको न्याय चाहिनु पर्यो भने कुन पार्टीकोबाट आएको हो यो भन्ने कम्युनिस्ट र काङ्ग्रेस बनिदिनुपर्छ, तर विदेशीहरूको लागि त्यो केही बन्नु पर्दैन। यस्तो नालायक, यस्ता नाजायज नेताहरू नेपालको जब छन्, हिन्दू धर्मलाई कमल थापाले बेचेर खाइसकेको छ, धर्मनिरपेक्षमा लिएर गएर सतीदाह बनाइदिइसकेको छ र उसलाई गाउँको श्राप लागेको छ। यो पृथ्वीमा जहिलेसम्म टेक्छ ऊ कहिलेसम्म हुन सक्दैन। फेरि पनि भन्दैछु, अगर दरबारमा फेरि घटना घट्यो भने कमल थापा मन्त्री भएला घट्छ है। जसरी गिरिजाप्रसाद कोइराला मन्त्री भएको बेलामा दरबार हत्या भयो। तपाईँहरूलाई गुप्त कुरा गर्दैछु मैले, गुप्त कुरा, भविष्य द्रष्टा हुँ म, हेर्नु होला, लेखेर राख्नुहोस् आजको कुरा यो। दरबार घटना अब घट्यो भने कमल थापा मन्त्री भएला घट्छ, ध्रुव सत्य कुरा छ यो, शिलामा लेखेर राख्नुहोस्। आज 2077 साल पुस महिनाको दोस्रो सोमबार बोल्दैछु म। त्यसकारण जसरी गिरिजाप्रसाद कोइराला यो देशको मन्त्री हुँदा संसार नेपालीको आँसु पुछि आँसु रोकिएन, टाउको मुडिलो भए, देश रोयो, अन्धकार बादल मडारियो। त्यसरी नै कमल थापा भनेको त्यो गृह हो, त्यो भाइरस हो। त्यो भाइरसको सुचारू दुईटा छ त्यहाँ दरबारभित्र कि अब दरबारमा घटना घट्यो भने कमल थापा मन्त्री होला गर्छ, नभए पनि फेरि हिन्दू राज्य भनेर ठोकेकै बेलामा घट्छ। त्यस कारणले बाबा विधाता अबको राज संस्कारहरू अकाल मृत्यु नहोस्। बाबा विधाता अब हाम्रो देशको राजाहरू यसरी अकालमा मर्न दिन्न, म दिन्न। यसैले के राम्रो के नराम्रो चिन्नुहोस्। हिन्दूको धर्मको नाम लिएर हत्या गर्ने हिन्दू धर्मको अगाडि गएको व्यक्तिले नै मार्छ सक्छ दरबार। जसरी गिरिजा प्रसाद कोइराला मन्त्री भएलामा दरबार सकियो। धेरै टाढा कुरा गरेकै छैन मैले, नजिक नजिकै कुरा। त्यस कारणले किन यस्तो गोप्य के कुरा गर्छ यो बाबा भन्नुभएको होला। आखिर यथार्थ हामी रोग लाग्न नदिने, घटना हुन नदिने, रुन नदिने, हँसाउनुपट्टि लाग्ने व्यक्ति हौँ। हजुरहरू रोग लागेपछि उपचार खोज्ने हो, घटना घटिसकेपछि मूल्याङ्कन गर्ने विद्वानहरू हो। हजुरहरू विद्वान यस्तालाई भन्दो रहेछन्, विदहरू। घटना घटिसकेपछि त्यसको लेखाजोखा निकाल्नेको नाम विद्वान। त घटना घट्नुभन्दा अगाडि सूचना गर्नेको नाम चाहिँ के? यस्तो नाम हो भविष्य द्रष्टा हो। खाना नपाउने भएर मान्छे रोडमा आइसकेपछि खाना पाएन यसले भनेर उम्ला ठडाउने, त्यो धेरै ज्ञानी धेरै बुझ्ने बाटो रे त्यो अहिले। तर घटना घट्नुभन्दा अगाडि जे हुँदैछ यो घटना नगर्नुको लागि यो गर्नुपर्छ भन्नेको कुरा चाहिँ सुन्न नहुने। यही हो गुप्त धन भनेको, यही हो गुप्त धर्म भनेको, यही हो बाचा र बन्धनमा रहेको भनेको, यही यसैलाई भनिन्छ संसार देख्ने पृथ्वीलाई बोक्ने नदेख्ने अदृश्य धर्म छ भनेको। यसैले भनेको यो संसार कुदी हिँड्ने शरीर 80 90 100 किलो 60 किलोको शरीर बोकेर हिँड्ने आत्मा आँखाले नदेख्ने छ भनिएको। यसैले भनिएको धर्म धातु भन्ने कुरो देखिँदैन, जुन वस्तु देखिन्छ त्यो नाश पान्छ हो। सहस्त्र गुरुजनहरूलाई च्यालेन्ज छ। वाह, धर्मका गुरुहरू सबैका रहर पार्टीहरू यावत छन् हाम्रो नेपालमा त मठ मन्दिरमा हो, सबै आफ्नो पावरमा रहेको होलान्, सबको आफ्नो पावर होला। धर्मगुरुहरूको कहाँ पावर? उही त हो नि, होइन? काङ्ग्रेसहरूको पार्टीमा भए झैँ हिन्दू भन्नेहरूको पनि त हिन्दू धर्मको टाउके को त भन्दाखेरि माथि त्यो टाउकेले भोलि त के गर्छ थाहा छैन, त्यसलाई लादेर चट फर्काउँछ कि। त्यस कारणले हिन्दू धर्मबाट देशमा भोलि फेरि ठुलो क्षति हुने भएको कारणले दरबारहरूमा यावत हत्याहरू पनि यही हिन्दू धर्मको नामबाट हुने भएको कारणले अब दरबार बचाउनको लागि म हिन्दू धर्मबाट राजा आउन दिन्न। यो मेरो तपस्या। कुन धर्मबाट हुन्छ भन्ने कुरो हिन्दू बनेर जो व्यक्ति हिन्दू भन्ने शब्द नै बन्द गर्नुहोस्, भारतलाई दिनुहोस्, ट्रान्सपोर्टमा दिनुहोस्, हिन्दूको कुल चाहिँ समात्नुहोस्। हजुरबाबुको नाम बिर्सी मेरो छोरा चाहिँ अझै रामबहादुर भनेर मेरो छोरा रामबहादुरलाई पाल्न र पलाउन खुसी पार्नको लागि भ्रष्टाचार गर्न र कमाउन हिँड्या भने जस्तो खालि हिन्दू हिन्दू भन्ने। दसैँ आएपछि चाडबाड किन हिन्दू नबनेदेखि त माछा मासु डाँड रक्सी खाएर मग्न मस्त गर्नै पाइँदैन नि बाबा। कुरा यहाँ हो नि त। जो व्यक्तिलाई जनै लाउन लाज लाग्छ, जो व्यक्तिलाई टिका लाउन लाज लाग्छ, जो व्यक्तिलाई लङ्गोटी लाउन लाज लाग्छ, जो व्यक्तिलाई सत्य यथार्थ बोल्न लाज लाग्छ, जो व्यक्ति अगाडि गाईलाई पुजेर पछाडिपट्टि अघि नै मैले भनिनँ पछाडि दुध नआए लगाएर बेच्छ, नभए काट्ने ठाउँमा मूल्याङ्कन गरेर दिन्छ, त्यसको नाम हो हिन्दू। जो हिन्दू जो विष्णु अवतार भएर जामे मस्जिद तुलसाको मोठ गौ हलाल गर्ने मन्दिर राख्छ, त्यसको नाम हो हिन्दू। जसरी यो संविधानले केही पनि गर्न नसकेर अहिले लाथालुङ्ग भयो, त्यसरी यो हिन्दू धर्मले धर्म भन्ने कुरो केही पनि बचाउन नसकेको भनेर यस्तो धर्म हाबी हुन्छ कि त्यतिखेर पनि धर्मले नै यो देश क्राप झ्याप बनाएर भएको यहाँको व्यक्तिहरूलाई अर्को शासन लगाउँछ। कि त त्यो भगवान शिवको नन्दी भृङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत पिचा डाङ्गिनी चलाउने साध्य साध्यहरूले नै गराउँछ हो। ऋषिमुनिहरू तपस्या गर्थे, ऋषिपुत्रहरू राजा राज्य चलाउँथे। किन उल्टो छ यो देश? यसकारण यो संसारको मनरूपी घोडाको तृष्णा मेट्नेहरू मन दृश्यले नगाएकाहरू ज्ञानी गुरुहरू धेरै छन्, तर बाहिर राग र दोषबाट पर भएर धरती र जल तेज आकाश वायुसँग गलित भएर बाचा बन्धनमा चल्ने गुरुहरू र पृथ्वीमा के गरी शान्ति हुन्छ भनेर हिँड्ने अनि यो संसार पृथ्वी रोएको देखेर रुनीहरू कोही छन्। यसैले हिन्दू धर्मद्वारा यो पृथ्वीको भलो कहिले हुँदैन, कहिले हुँदैन। र जो कोही व्यक्तिहरूले नि हिन्दू धर्मद्वारा कसरी हुँदैन भनेर भन्नुहुन्छ भने छोटा मोटा आउरे बाउरे धुपौरेहरूको कुरा म केही पनि सुन्दिनँ। आउनुहोस्, धर्ममा विख्यात भएर यो धरतीको माटोलाई बोक्दै म कहाँ आउनुहोस्, नभए तपाईँहरूले बोलाएको ठाउँमा आउनेछु। तर यो धरती रोयो, सेनाले तुरुन्त देशलाई कब्जामा लिनु आवश्यक छ। होइन भने सेना तमासे बनेर यो देशलाई नेतावाद र कृतावादको पछाडि लागेर भागभण्डामा लिएर गएर देशलाई ध्वस्त पार्नको लागि नेपाललाई यति निर्लज्जित नबनाउनुहोस्। कुनै पनि विदेशी व्यक्तिहरू, कुनै पनि कार्यवाहकहरू सबैलाई सूचना दिएर आएको हुँदो रहेछन् कि जनतालाई चाहिँ थाहा नहुँदो रहेछ। यो कुरो पनि छर्लङ्ग भएको छ। किनकि यो कालोमा नमुछिनुहोस्, यो कालोहरूबाट अलग्ग हुनुहोस्। धर्म सेना हौ, धरतीको सेना हौ र धर्मको रक्षा गर्नु र यो नेपाल भूमिको रक्षा गर्नको लागि अनेक विदेशी भाइरसहरूबाट रोक्न रोकाउनको लागि तपाईँहरूको आवश्यक छ। यदि तपाईँहरू पनि तमासा बनेर बसिरहनु भएको छ भने पक्कै पनि पापको भागीदार बन्छन् नै। हेरिरहनु, काट भन्ने आदेश दिनु र काट्नु र हेर्नु र भाग लाएर खानु र पकाउनलाई सुद्धा पाप लाग्छ भने चाहिँ यो ठुलो ठुलो हेरिरहँदाखेरि पनि धरतीले सहयोग बाँधिनन् भन्दै यो विदेशीहरू धेरै हाबी भयो र डाक्टर साहबहरूले पनि चाहिया नचाहिया कहाँ तिम्रो त केसी तिमीले ठिक गरेनौ। यो नेपाल भूमिलाई नै नमान्ने नबिके म त संविधान विज्ञहरूलाई च्यालेन्ज दिन्छु। कहाँ बस्छौ? नेपाल भूमिमा। जुन ठाउँमा पाइलो टेकेको छ त्यो भूमिलाई सोधेनौ? भूमि सरापी हो, विज्ञ विज्ञानका ठट्यौरा हो, जसको नाम बी विज्ञान थाहा छैन, बिचमा छु, न तल न माथि। विद्वानहरू जो डाक्टर भएर गर्नुपर्ने काम के हो त्यो थाहा छैन। त्यस लाता लुङ्गा रोग र कोरोनाले च्वाइँ च्वाइँ भएको छ, च्वाइँ च्वाइँ रोइरहेछ, दब दब आएको बलिएछ, अनसन गर्छ। तेरीमा ठास्ने यो देश। हाय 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 हाय, हे जननी जन्मभूमि धरती माता, यो विपदबाट पार लगाऊ, अपराधीहरूको नाश गर, अपराधी झुन्डाहरूको सत्यानाश गर। स्वदेश विदेशमा भएका नेपालीहरू रोएर बसिरहेछन् कि संविधान सभा चुनाव त नभएका छ, हुँदैन, देश तुरुन्तै ज्वालामुखीमा जानेवाला छ। यो ज्वालामुखीमा जानुभन्दा अगाडि यी घरेप कमाउनिस्टहरू, देशद्रोही अपराधीहरूलाई लिएर गएर नेपालीहरूले तुरुन्तै एउटा चिडियाखानमा लिएर गएर हालिहाल, नजरबन्दामा तिनको एक छाक खुवाएर 6 महिनासम्म यिनीहरूको सम्पत्ति हात नलागुन्जेल त्यस पछाडि नेपाली जनताको अगाडि सार्वजनिक गर कि नेपाल देश यस्तो होस्, एउटा यस्तो धर्मले देश चलायो भन्ने कुरो विश्वमा हामी चिनाउन चाहन्छौँ, विश्वमा हामी चिनाउन चाहन्छौँ। प्रत्येक कम्तीमा पावर र फुर्तीमा माथिमा पुगेका व्यक्तिहरू यो धरती माताले नसरापुन् हो। कसको सल्लाहमा कहाँ नेपाल धरती माताले नै सहस्र नेपाल र नेपालीको कल्याण गरून् र जे जति आफ्नो ठाउँबाट लाएर आफ्नो कार्यबाट दायाँ बायाँ लाएर यो धरतीलाई रौने काम नगर्नुहोस्। सेनाले तुरुन्त यो धरती मातालाई चाहिँ रक्षा गर्नुहोस् भन्दै शिव सङ्कल्प वस्तु प्रभातको जय होस्।